त्यसो भए गुरुजी, त्यसो भए दलित भन्ने शब्द हटाउनु पर्यो, जसले बोल्छ त्यसको जिब्रो काट्नु पर्यो होइन तपाईँको भनाइअनुसार?
यो काट्नै पर्छ, यो दलित भन्ने शब्द त यो हटाउनै पर्छ। 1 2 3 म मान्नेवालै छैन। न्याय पाएन भने त जानु परेन त।
तपाईँ
उहाँ जस्तै नवराज भाइ भनौँ न, उहाँ भाइ उहाँको साथीहरू त्यत्रो 6-6 जनाको चाहिँ अलग्ग खुलो परेको छ। के उहाँहरूको लागि चाहिँ उहाँहरू चाहिँ के नेपाली होइन, नेपाली नारी त होइन, उहाँहरूको लागि चाहिँ हामी लड्नु पर्दैन। अब यस्तो मेन कुरा भन्नु त अब जस्तै भनौँ न मान्छेहरूले 21औं शताब्दी भन्छ।
हो।
कस्तो भने यो घटनालाई मैले सरासरी हेर्नु पर्दा चाहिँ हामी 7औं 8औं शताब्दीमा छ, ढुङ्गे युगमै छ।
हो।
हेर्नुहोस्, कुनै पनि परिवर्तन छैन।
हो।
भन्नु त मान्छेहरूले नेपालमा सङ्घीय लोकतन्त्र गणतन्त्र आयो भन्छ, तर यो आएकै छैन।
उहुँ,
किनभने यति आएको हो भने त्यो सुष्मा बहिनी र जस्तै नवराज विका भाइको चाहिँ अब भनौँ न त्यो भाइको चाहिँ निम्ति चाहिँ किन चाहिँ के कारणले चाहिँ यसरी चाहिँ दुर्घटना गर्यो।
उहुँ, हो। उहुँ,
हरेक चिजमा मान्छेले बुझ्नुपर्ने हुन्छ, सोध्नुपर्ने हुन्छ।
हो।
जसले भनौँ न कुनै पनि हाम्रो यो देशमा, हाम्रो यो नेपालमा भनौँ न भन्छ नि हाम्रो पुर्खाहरूले, यो सत्यले सरापेको देश रे।
उहुँ, उहुँ,
जो मान्छेले राम्रो गर्छ त्यो मान्छेलाई राम्रो सोध्दैन।
उहुँ,
अब जस्तै भनौँ न अहिले भनौँ न यत्रो हाम्रो देशमा चाहिँ राजा फालेर अब जस्तै भनौँ न सङ्घीय गणतन्त्र आयो अरे, लोकतन्त्र आयो अरे भन्छ।
हो।
लोकतन्त्र यही हो त।
उहुँ,
यसरी चाहिँ अहिले जातित्व को निम्ति जस्तै भनौँ न उहाँहरूको सुष्मा बहिनी र जस्तै भनौँ न अब उहाँ नवराज भाइको चाहिँ अब जस्तै भनौँ न साँच्चीकै प्रेम भएको छ भने होइन, यति मैले भनौँ न कतै यो सामाजिक सञ्जालहरूमा जस्तै मिडियाहरूमा चाहिँ मैले भिडियो हल्का फुल्का हेर्दाखेरि चाहिँ सबभन्दा मेन कुरा त्यहाँ के भएको छ भने यति सुष्मा बहिनीले नवराज भनौँ न भाइलाई मन परेको छ, उहाँहरू साँच्चीकै प्रेम परेको थियो भने तर त्यसरी चाहिँ उहाँले पनि सुष्मा बहिनीले पनि म एकदमै प्रेममा कटिबद्ध छु भन्नु सक्नुपर्छ।
बिका। उहुँ, उहुँ, हो, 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 हो। उहुँ, उहुँ,
र उहाँले पनि अहिले यो दुर्घटना भइसकेपछि उहाँले अझ उहाँले मिडियाहरू एउटा पत्रकार सम्मेलन गरेर होइन, म यस्तो सच्चवादी हो, म सच्चा प्रेमी हो, मलाई भनौँ न एउटा म मल्लको छोरी भए पनि एउटा बिकाको छोरा भए पनि हामी प्रेममा बाँधेको छ, उसको बच्चा चाहिँ मेरो काखमा छ, के अरे मेरो कोखमा छ भनेर उहाँले अझ पनि उहाँ कटघरभित्र जस्तै भनौँ न चौकीभित्र परिएको भए पनि होइन, उहाँले चाहिँ एउटा सम्मेलन गरेर उहाँले साँच्चीकै सच्चा एउटा प्रेमवादी हो, उहाँ सच्चा एउटा नेपाली चेली हो भनेर चाहिँ उहाँले चाहिँ देखाउनु सक्नु पर्थ्यो कि।
उहुँ, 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 हो, हो। उहुँ,
तर कस्तो छ भने हाम्रो समाजमा होला सुष्मा बहिनी र उहाँ दुईजनाको प्रेम भएको होला।
उहुँ,
कस्तो भने हाम्रो समाज दुई किसिमको हुन्छ, एउटा राम्रो सकारात्मक सोच्ने समाज हुन्छ भने एउटा नकारात्मक सोच्ने समाज हुन्छ। त्यही कारणले चाहिँ जस्तै उनीहरूको प्रेम चल्दा चल्दै पनि उहाँहरूको प्रेम ऊ हुँदा हुँदै पनि उहाँहरूको भनौँ न आफन्तहरूले आफन्तजनले तिमी त एउटा मल्ला ठकुरीको छोरी भएर यस्तो सँग चाहिँ तिमी लभ गर्ने, यस्तोसँग चाहिँ तिमी अब के अरे यस्तो प्रेम विवाह गर्ने भनेर कतै पनि न दबाब पो आएको छ कि त्यो बहिनीलाई होइन, त्यो कारणले पनि हुनसक्छ।
हो, हो। उहुँ, हो, हो। उहुँ, उहुँ।
या अथवा उहाँहरूको भनौँ न वडा अध्यक्ष पनि मल्ल नै भनेको सुनेको छ, या
वडा अध्यक्ष लगायत विभिन्न त्यहाँको चाहिँ समुदायले चाहिँ लखटी लखटी मार्नै पर्ने अवस्था थियो अहिलेको अवस्थामा।
त्यो त त्यही भएर त मैले जङ्गली युग ढुङ्गे अवस्थाको जमाना भन्दैछु नि। साँच्ची उहाँहरूले यति उहाँहरू साँच्चीकै राजनीतिमा परिवर्तन भइसकेको हो भने यो 21औं शताब्दी हो है, यो सङ्घीय गणतन्त्र लोकतन्त्र हो है भनेर उहाँहरूले मान्यता राख्नु भएको भए त कुनै जातभातको चाहिँ उ नै थिएन, विवादै थिएन।
हो। उहुँ, उहुँ,
जातको नाममा लिएर चाहिँ अब बिचरा अब उहाँलाई भनौँ न अब उहाँ नवराज भाइदेखि लिएर भनौँ न उहाँको साथीभाइ गरेर 6 जनालाई त्यहाँ भनौँ न लखटी लखटी अब भनौँ न मारेको छ एउटा योजनाबद्ध रूपले।
हो। उहुँ,
यो एकदमै गलत हो नि सरासर।
उहुँ। त्यसो भने उहाँहरूलाई चाहिँ यदि दोषी देखिएमा वडा अध्यक्ष लगायत त्यहाँका प्रतिनिधिलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ तपाईँको माग के छ?
म चाहिँ अब के भन्छु भने यति हुन त म कुनै राजनीतिज्ञ पनि होइन, कुनै विश्लेषण पनि होइन, तर मैले चाहिँ यो 21औं शताब्दीको अवस्थामा हेर्दा भनौँ न उहाँहरूलाई चाहिँ यति साँच्चीकै उहाँहरू यति दोषी छ, यति भनौँ न सुष्मा मल्लको चाहिँ पक्षमा लिएर चाहिँ बोलेर चाहिँ भनौँ न उहाँ नवराज भाइहरूको साथीहरूदेखि ल्याएर सबैलाई,
हो हो। उहाँ त घटनाक्रममा नै देखिएको जस्तो चाहिँ हामीले सुन्नमा आएको छ, घटनाक्रममा नै सामेल भएको भन्ने खालको कुरा नै आइसकेको छ नि त्यो त।
त्यसो भए त उहाँको राजनीति नैतिक त पतन भएको व्यक्ति हो। उहाँ साँच्चीकै एउटा मानवता छैन, एउटा उहाँ राजनीतिमा खेलेको भनौँ न उहाँ वडा अध्यक्ष भनेको त एउटा राजनीति भएर आउने हो नि त।
हो। वडाको त एउटा अभिभावक हुनुहुन्छ नि उहाँ त, वडाको मात्रै होइन त्यहाँको समुदायको नै अभिभावक हुनुहुन्छ।
हजुर, अनि अभिभावक हो उहाँ, त्यो
त्यो भएको हिसाबले उक्साउने काम त उहाँबाटै गरियो नि, होइन?
हो। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने उहाँ यति राजनीतिज्ञ भएको भए एउटा राजनीतिमा चाहिँ फोर्स लगाएर चाहिँ उहाँ आउनु भएको हो भने उहाँले त समग्रमा रूपमा उहाँले त समाजलाई बिग्रिन लागेको समाजलाई पनि सम्हाल्नु सक्नुपर्छ। एउटा वडामा होइन बिग्रिन लागेको विकृति विसङ्गति फैलिएर चाहिँ जानु लागेको, जस्तै जातिको हिसाब कुरो गरेको खण्डमा पनि उहाँले चाहिँ रोक्नुपर्ने थियो। तर उहाँ पनि संलग्न भएर चाहिँ उहाँले उहाँको नै मिलो मतमा चाहिँ मारेको हो, कुटी कुटी लखटी लखटी भनौँ न गुन्डागर्दी शैलीमा चाहिँ उहाँले चाहिँ त्यो गर्नु नै सरासर उहाँको गलत पनि हो। र यति वडा अध्यक्षलाई म के भन्नु चाहन्छु भने तपाईँहरूको मिडिया मार्फत यति उहाँ नै संलग्न छ भने उहाँको कार्यकाल पनि खारिज गर्नुपर्छ र उहाँलाई सक्दो उहाँलाई भरपुर हाम्रो राज्यको भनौँ न प्रशासनको, हाम्रो गृह मन्त्रालयको अब प्रशासनको भनौँ न कानुनी अन्तर चाहिँ कटघरमा चाहिँ उहाँलाई सक्दो उभ्याउनुपर्छ र उहाँलाई सक्दो भरपुर कारबाही हुनैपर्छ। यो चाहिँ मेरो भनाइ हो।
तपाईँ बनझाक्री गुरुबा हुनुहुन्छ, त्यो भएको हिसाबले नेपालको अहिलेको वर्तमान स्थिति 2077 सालको अवस्था हेर्दाखेरि पछिल्लो अवस्थामा 77 सालमा केही घटना हुन्छ, अलिकति राम्रो छैन भनेर अन्य गुरुहरूले पनि भन्नुभएको छ, ज्योतिषहरूले पनि।
हजुर,
तपाईँले हेर्दाखेरि चाहिँ 77 साल समग्रमा कस्तो साल हो?
अब यस्तो मेन कुरा म ज्योतिषी होइन, म एउटा तान्त्रिक विद्या ज्ञान जानेको मान्छे हो। यो कुरा चाहिँ तपाईँहरू मिडिया मार्फत चाहिँ म मार्फत त्यस्तो भविष्यवाणी हुँदैन, देशको भविष्यवाणी गर्दिनँ।
हो।
मैले बारम्बार भनेको छ, कसैको व्यक्तिको भविष्यवाणी जानेको छैन होइन। आफ्नो स्वयं मेरो त भविष्यवाणी गर्नु जानेको छैन भने देशको भविष्यवाणी गरेर कुनै पनि फाइदा हुँदैन।
एउटा सचेत नागरिकको हिसाबले
छिट पक्नुहोस्, छिटफुट घटना भनेको जहाँ पनि हुन्छ, यत्रो राज्यमा छिटफुट घटना हुँदैन, घटना भनेको भइरहन्छ कि।
हो। छिटफुट होइन, यहाँ त ठुलै घटना घट्यो नि गुरुबा।
तर होइन, यो यस्तो हो, मेन कुरा यसलाई हो, ठुलै घटना हो, ठुलै घटना भए पनि तर कस्तो भने यत्रो राज्यमा घटना भनेको भइरहन्छ होइन। तर कुनै ज्योतिषीले, कुनै वैज्ञानिकले, कुनै अब जस्तै भनौँ न अब माताहरूले, धानी झाँक्रीहरूले, तान्त्रिक सेवक गुरुहरूले भविष्यवाणी गर्नु सकेको भए त खोइ त अब यो देशमा भनौँ न लकडाउन भइरहेछ, विश्वमा कोरोना भाइरस आइराखेको छ होइन, खोइ त त्यो पहिले नै सचेत गराएको भए त सचेत हुन्थ्यो होला सायद।
हो हो।
हाम्रो नेपाल सरकारलाई पनि ल है यस्तो यस्तो भइराखेको छ, पहिले नै ऊ हुन्छ है, यो देशमा चाहिँ यस्तो चाहिँ महामारी फैलिन्छ, कोभिड-19 चाहिँ आउँछ है भनिदिएको भए होइन, भविष्यवाणी गरिदिएको भए त 6 महिना वर्ष दिन अगाडि भनिदिएको भए त विश्व नै तपाईँको सचेत हुन्थ्यो होला नि। त्यो भविष्यवाणी भनेको त्यो एकदम गलत हो।
तपाईँको तर्फबाट के हुन्छ पहल अबको दिनमा?
अब यस्तो मेन कुरा सबभन्दा मैले बारम्बार के भनेको छ भने हाम्रो अहिले भनौँ न प्रदेशहरू छुटिएको छ। प्रदेशमा बस्ने भनौँ न प्रदेशको मेयरदेखि लिएर प्रदेशको चाहिँ जस्तै वडा अध्यक्षदेखि लिएर होइन समग्रमा उहाँहरू राजनीतिक रूपमा खेल्नु भएको चाहिँ व्यक्तिहरूले चाहिँ एउटा भनौँ न व्यक्तिगत दम्ब देखाउनु भएन।
हो हो हो।
स्वयं रूपमा गएर चाहिँ बसेर चाहिँ के रहेछ त यो घटना भनौँ न हरेक प्रदेशमा चाहिँ हरेक वडा अध्यक्षमा के अरे वडामा चाहिँ गएर चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ भनौँ न छानबिन गर्नुपर्छ र कसरी चाहिँ दोषीलाई कारबाही चाहिँ हुनैपर्छ होइन।
होइन भने जातिको रूप लिएर भोलि त आज भन्छ भोलि भन्छ यो फलाना जात रे, यो ढिस्कना जात रे, यो उच्च जात रे, यो होच्चा जात रे भन्नु थाल्यो भने, त्यो सोच्नु थाल्यो भने नेपालमा सङ्घीय गणतन्त्र आएको भनौँ न, सङ्घीय लोकतन्त्र आएको त कुनै पनि त्यो सवाल छैन। पुरानै ढुङ्गे युगमा फर्के पनि हुन्छ नि।
यदि हो
त्यही कारणले चाहिँ सकेसम्म चेतनाशील एउटा चेतना वर्ग आउनु पर्यो, ज्ञान आउनु पर्यो, बुद्धि भन्छ नि।
हो
सृजनशील भनेको के हो, चेतनशील भनेको के हो भन्नु त उहाँहरूले राजनीति खेल्नुहुन्छ, भौतिकवाद, द्वन्द्ववाद, खोइ के के वाद भन्नुहुन्छ होइन, तर त्यो गलत हो।
हो हो
तर सकेसम्म कसरी चाहिँ समग्रमा रूपमा यो जातवाद हुँदैन है, हामी केटा र केटी दुई जात मात्रै हो भन्नु सक्नुपर्छ।
हो
र उहाँहरूले चाहिँ भनौँ न ठाउँ ठाउँमा अझ पनि पहाडमा दुर्गम क्षेत्रमाहरूमा चाहिँ जस्तै भनौँ न हामी यो राज्यमा यो केन्द्रमा बसेर चाहिँ हामीले जाति त्यो छैन, छुवाछुत हटिसक्यो भन्छ नि, तर हाम्रो ठाउँ ठाउँमा गाउँ गाउँमा पहाड दुर्गम क्षेत्रमा अझ पनि यो सानो जाति, यो ठुलो जाति, यो घरभित्र छिर्नु नहुने यो परम्परा अझ पनि रहेको छ।
हो।
तर यो चिजलाई कसरी चाहिँ उहाँहरूले विकसित गर्ने?
पूर्व प्रधानमन्त्री ज्यू बाबुराम भट्टराईले चाहिँ त म चाहिँ त अब थर चेन्ज गरेर चाहिँ कामै राख्छु भन्ने खालको कुरा पनि गरिरहेका छन्। धेरै अगुवाहरूले यो बारेमा बोलिरहनु भएको छ। तर यो कुरालाई चाहिँ टेढमेट गरिएला, कतै घटनालाई चाहिँ दोषीलाई चाहिँ सजाय नदिएला भन्ने हिसाबले चाहिँ अब यदि घटनालाई चाहिँ नियोजित गरियो, निर्मला पन्ताको जस्तै घटना गरियो, यदि दोषीले चाहिँ सजाय पाएन भने तपाईँको तर्फबाट के हुन्छ यो विषयमा, कस्तो पहल हुनुपर्छ?
यस्तो हो भनौँ न, बाबुराम भट्टराईज्यू एक्लैले चाहिँ म थर कामी राख्छु, म एक्लै चाहिँ यो गर्छु भन्ने होइन।
उचित हो उहाँको कुरा अहिलेको अवस्थामा?
समग्रमा रूपमा कसरी चाहिँ प्रशिक्षण दिन सक्नुहुन्छ उहाँहरूले? समग्रमा चाहिँ उहाँहरूले चाहिँ कसरी चाहिँ यो देशमा चाहिँ केटा र केटी मात्रै है, लोग्ने के अरे पुरुष र महिला मात्रै है भनेर प्रुभ गर्नु सक्नु पऱ्यो कि उहाँहरूले।
त्यसो भने नाम मात्रै राख्ने हो, अबको दिनमा थर नराख्ने गुरुजी?
हजुर हजुर, त्यही भएर त यो भन्दैछु त मैले, कसरी चाहिँ उसमा लाने हामी समग्रमा रूपमा कसरी चाहिँ हामी जात दुई जात मात्रै हो भनेर मैले भन्दैछु त।
तपाईँ भनिदिनुहोस् न कसरी लाने मिल्छ अबको दिनमा?
यो सानो जात, यो ठुलो जात, यो अर्को जात भन्यो भने त खोइ त यहाँ यो देशमा साँच्चीकै भनौँ भन्नुपर्दा हाम्रो राजनेताहरूको पनि बुद्धि सद्बुद्धि पलाउनु पर्यो, हाम्रो गृह मन्त्रीज्यूहरूको चाहिँ सद्बुद्धि पलाउनु पर्यो। एक त भनौँ न त्यहाँ त्यस्तो घटना घटाउनेहरूको पनि अबदेखि मनमा चाहिँ अब यो गर्नु नहुने रहेछ है भनेर उहाँहरूको पनि सद्बुद्धि पलाओस्, जातभात नबनोस्, यो चिज हो। अब ठाउँ ठाउँमा अब जस्तै जातभात नबनिकन विवाह गरिसक्यो, विवाह भइसक्यो, मान्छेले मागेर पनि बिहान बाजा ठटाएर चाहिँ तपाईँको चाहिँ बिहे गरिसक्यो।
हो हो
यो यस्तो हुँदाखेरि पनि कुनै कुनै मैले अघि नै भने नि, हाम्रो दुर्गम क्षेत्रमा अझ पनि परिवर्तन भएको छैन।
हो हो
हो त्यस्तो ठाउँमा उहाँहरू राजनीतिज्ञहरू, बुद्धिजीवीहरू गएर होइन कसरी प्रशिक्षण दिने, उहाँहरूले चाहिँ कसरी चाहिँ समग्रमा रूपमा हामी यो भनेर चाहिँ यो 21औँ शताब्दी हो, यो सङ्घीय गणतन्त्र लोकतन्त्र हो, हामी स्वतन्त्र जिने अधिकार हुन्छ होइन, स्वतन्त्र प्रेम गर्ने अधिकार हुन्छ भनेर उहाँहरूले प्रुभ गरेर देखाउनु सक्नु पर्यो।
हो हो।
एक्लैले चाहिँ यहाँ मिडियामा देखाएर चाहिँ म यस्तो परिवर्तन गर्छु, मेरो नाम थर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हुँदैन नि त। उहाँहरूको सोच नै भित्री आत्मादेखि नै उहाँहरूले चाहिँ फाल्नु पर्यो कि म बाहुन, म छेत्री, म तमाङ, म राई, लिम्बू, गुरुङ, मगर भन्नु भएन कि।
त्यसो भने तपाईँको तर्फबाट के हुन्छ यो यसको लागि पहल? यदि सम्बन्धित पक्षले चाहिँ न्याय पाएन भने तपाईँ रुकुम जानुहुन्छ यो विषयमा लिएर?
अब न्याय पाएन भने त जानु परेन त।
तपाईँ
उहाँ जस्तै नवराज भाइ भनौँ न, उहाँ भाइ उहाँको साथीहरू त्यत्रो 6-6 जनाको चाहिँ रगतको खोलो बगेको छ, उहाँहरू बित्नु भएको छ होइन।
हो हो हजुर।
के उहाँहरूको लागि चाहिँ उहाँहरू चाहिँ के नेपाली होइन, नेपाली नारी त होइन, उहाँहरूको लागि चाहिँ हामी लड्नु पर्दैन? भोलि मलाई पनि त्यस्तो अवरोध आउला, जात त्यो जस्तै मेरो पनि यहाँ झारफुक गर्ने ठाउँमा चाहिँ को कुन जात आउला, को कुन जात आउला, मैले तिमी चाहिँ नराम्रो जात रहेछ, सानो जात रहेछ, तिमी चाहिँ पर बस, त्यो भन्नु मिल्छ? त्यो त गलत हो नि त। म त एउटा मानव त छैन नि त, एउटा नैतिकता पतन भएको व्यक्तिले त्यो बोल्ने हो नि त। त्यही भएर चाहिँ सकेसम्म भरपुर भनौँ न यो के अरे नवराज कि के अरे नवराज भाइलाई भाइको भाइ बितेर गए पनि उहाँको साथीहरू बितेर गए पनि होइन, सकेसम्म यो नराम्रो गर्ने, यो जातभात छुट्याउनेहरूलाई जस्तै भनौँ न उहाँको वडा अध्यक्ष समेत चाहिँ सामेल छ भन्नुमा आइराखेको छ होइन।
हो हो।
उहाँलाई सक्दो कडा घरमा उभ्याउनुपर्छ, उहाँको पदहरू खारिज गरिसक्नुपर्छ। उहाँहरूले साँच्चीकै उहाँ यति गल्ती गरेको छ भने उहाँले गल्ती स्वीकारेर उहाँ कालो कोठेरीमा तल घरमा चाहिँ उभिनु सक्नुपर्छ। र हाम्रो नेपाल सरकारले, हाम्रो राज्यले पनि उहाँलाई तुरुन्तै छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो, भरपुर सक्दो उहाँलाई चाहिँ कारवाहीमा राख्नै पर्ने हुन्छ। हजुर,
झाँक्री गुरुबा, हामी अन्त्यमा छौँ र विशेष गरी पछिल्लो अवस्थामा सम्बन्धित पक्षले यो कुरामा चाहिँ बोलिएन कि भन्ने खालको अलिकति जनगुनासो आइरहेका छन्। यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएन, सम्बन्धित त्यहाँको प्रहरी प्रमुखले नि बोल्नु भएन भनिरहनु भएको छ। त्यो भएको हिसाबले प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ यो विषयमा लिएर चाहिँ, यो घटनाको विषयमा लिएर चाहिँ?
यस्तो हो मेन कुरा। प्रधानमन्त्री भनेको यो यत्रो देश चलाउने व्यक्ति होइन, उहाँ चाहिँ भनौँ न उहाँले नै यस्तो उहाँले नै बोल्नुपर्छ भन्ने छैन।
हो, एक शब्द पनि बोल्नु भएन नि त उहाँले, यत्रो घटना पातिरहेको थियो। हो
कस्तो भने संसदमा त्यत्रो महामारी चलिराखेको छ त, अरू संसदले पनि पहल गरिराखेको छ, अरू संसदहरूले पनि बोलिराखेको छ।
हो हो
सुष्मा मल्ल बहिनीले यस्तो चाहिँ झाल जेल गर्यो, यसरी यो 21औं शताब्दीमा पनि तपाईँको भनौँ न यो जातभात छुट्यायो भनेर चाहिँ संसदमा त्यत्रो कोहल मचाइराखेको छ।
हो
मचाएको बेलामा चाहिँ के प्रधानमन्त्रीले नै बोल्नुपर्छ र राष्ट्रपतिले नै बोल्नुपर्छ र गृहमन्त्रीले नै बोल्नुपर्छ र त्यो होइन नि।
हो, कसले बोल्नु पर्यो त्यसो भनिदिनुहोस् न तपाईँ।
समग्रमा यस्तो मेन कुरो चाहिँ मैले मेन उहाँहरूले त्यतिसम्म त्यहाँसम्म भनौँ न अब संसद भवनमै त्यसरी बोलिसकेपछि त संसारमा फिजिसक्यो नि त। उहाँहरूको चेतनशील ज्ञान उहाँले होला, उहाँले अब न केही दिनमा न वक्तव्यबाजी दिनुहुन्छ कि होइन, केही बोल्नुहुन्छ कि प्रधानमन्त्रीजीले।
त्योसम्म चाहिँ हामी वेट गरौँ। पर्थ्यो
त्यससम्म हामी यहीसम्म अलि धैर्य पनि गरौँ। हामी एकैचोटि आवेशमा आएर भनौँ न एकैचोटि चाहिँ हामी आगो बनेर होइन यो देशमा भनौँ न यत्रो महामारी जस्तै भनौँ न विश्वमा चाहिँ कोरोना भाइरस 19 के कोभिड
हो कोभिड
कोभिड-19।
भनिराखेको बेलामा होइन त्यसरी चाहिँ हामी हावातालमा होइन त्यसरी मिडियामा आयो भन्दैमा चाहिँ ए चाहिँ यस्तो गरौँ उस्तो गरौँ भनेर हुँदैन।
दलित हो
सामाजिक दूर राखेर दूरी कायम गरेर चाहिँ कसरी जाने, प्रधानमन्त्रीले कसरी चाहिँ वक्तव्यबाजी दिँदो रहेछ होइन, गृहमन्त्रीले चाहिँ कसरी चाहिँ प्रशासनलाई चाहिँ अगाडि चलाउनु हुँदो रहेछ, हामीले यो पनि हेर्नु बाँकी छ।
हो
भनेपछि त्यसो भए गुरुजी, त्यसो भए दलित भन्ने शब्द हटाउनु पर्यो, जसले बोल्छ त्यसको जिब्रो काट्नु पर्यो होइन तपाईँको भनाइ जस्तो?
यो काट्नै पर्छ, यो दलित भन्ने शब्द त यो हटाउनै पर्छ। 1 2 3 म मान्नेवालै छैन।
गुरुलाई म एउटा प्रश्न सोध्न चाहेँ होइन, जुन न्याय पाउने चाहिँ नवराज विक मात्र हो कि अरू साथीहरूले पनि पाउनु पर्ने हो? अहिलेको जुन सरासर हेर्दाखेरि चाहिँ नवराज विकको लागि मात्रै आवाज उठाएको देखिन्छ नि त, अरूले चाहिँ न्याय पाउनु परेन?
होइन होइन, यो गलत। यो उहाँ 6 जना नवराज विकादेखि 6 जना अर्को पनि परेको छ भन्नुमा आएको छ।
हो।
उहाँहरूले पनि सरासर न्याय पाउनै पर्छ।